नमस्कार, प्रोजेक्सन 24 मा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। देश तथा दुनियाँभरिबाट हामीलाई हेर्नुहुने सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो अभिवादन। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएको छ भने नजिकैमा रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर बेल आइकन क्लिक गर्न नबिर्सनुहोला। भन्दै लागौं आजको भिडियोतर्फ। 28 वर्ष निजगढ विमानस्थलको प्लानिङ सुरु भएको 28 वर्ष भएको छ र एस्टिमेट रकम 6.7 बिलियन युएस डलर अर्थात् 8 खर्ब नेपाली रुपैयाँ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सोच 2049 सालमा पहिलो पटक भएको थियो। 2049 सालमा नेपालमा दुईवटा ठूला प्लेन क्र्यास भएको थियो। एउटा ब्याङ्ककबाट काठमाडौँ आउँदै गरेको थाई एयर, जसमा 113 जनाको मृत्यु भयो र अर्को पाकिस्तान एयरलाइन्सको प्लेन, जसमा 167 जनाको ज्यान गएको थियो। यी दुवै प्लेन दुर्घटना हुँदा 280 जनाको मृत्यु भयो। दुवै दुर्घटना कन्ट्रोल फ्लाइट इन्टु टरेनको कारणले भएको थियो। काठमाडौँको स्थल आकृति र मौसमले विमान चालकहरूको लागि चुनौती खडा गरेको कुरा प्रष्ट देखिन्छ। त्यसैले तराईमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको छलफल सुरु भयो। सन् 1995मा एक कन्सल्टेन्ट फर्म नेपिको वा आइआरएडीले नयाँ अन्तर्राष्ट्रिय एयरपोर्टको लागि उत्तम साइट सिफारिस गर्न नेपालका विभिन्न क्षेत्रमा अध्ययन गरेको थियो। नेपिकोले 8 स्थानमा अध्ययन गरेको थियो। भौगोलिक स्थान, स्थल आकृति, ठूला सहरहरूको दूरी, सडकको पहुँच, वन घनत्व र एयर स्पेसमा आधारित नेपिकोले दुम्बखाना गाउँ विकास समितिमा विमानस्थल बनाउन सुझाव दिएको थियो। फेब्रुअरी 2008मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्रिपरिषदले एयरपोर्ट बनाउने निर्णय गर्यो। मार्च 2010मा नेपाल संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले एयरपोर्टको विस्तृत सम्भाव्यता अध्ययन गर्न कोरियाली कम्पनी ल्यान्डमार्क वर्ल्डवाइडसँग सम्झौता गरेको थियो। ल्यान्डमार्क वर्ल्डवाइडले 2 अगस्त 2011मा 35 लाख अमेरिकी डलरको लागतमा अध्ययन सञ्चालन गर्यो र सरकारलाई योजना पेश गर्यो। तर ल्यान्डमार्क वर्ल्डवाइडको योजना अवरुद्ध भयो, किनभने उसले आजसम्म अध्ययनको भुक्तानी प्राप्त गरेको छैन। मार्च 2015मा टर्किस एयरलाइन्सको एक विमान त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको रनवेबाट बाहिर गयो, जसले गर्दा विमानस्थल 4 दिनसम्म बन्द भयो। त्यसको एक महिनापछि 7.8 र 7.3 म्याग्निच्युडको भूकम्प गयो। त्यतिबेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धकले यदि हामीसँग कुनै वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल भएको भए थियो भने राहत सामग्री वितरण गर्न सजिलो हुने थियो भनेका थिए। त्यसपछिको घटनाहरूले गर्दा नेपाल सरकारलाई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चौतर्फी दबाब आयो। मार्च 2018मा जीईओसीईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको रिपोर्ट पेश गर्यो। त्यस रिपोर्टले विमानस्थलको लागत 6.7 बिलियन अमेरिकन डलर अनुमान गरेको थियो। डिसेम्बर 2019मा वकिलहरूको एउटा समूहले रिपोर्ट अनुचित भएको उल्लेख गर्दै सर्वोच्च अदालतले विमानस्थलको निर्माण कार्य रोकेको थियो। अब चर्चा गरौँ विमानस्थललाई लिएर विवाद किन त? यो विमानस्थल सम्पन्न भयो भने विश्वको चौथो ठूलो विमानस्थल बन्ने थियो। यद्यपि विमानस्थलको लागि प्रस्तावित स्थानको लागि पूर्वी तराईमा विशाल वन फडानी आवश्यक छ, जसले वन क्षेत्रको ठूलो सङ्ख्यामा विस्थापन गर्छ। 24 लाख रुखहरू काटेर बनाइने यो विमानस्थल प्रदेश नम्बर 2 को निजगढमा 8000 हेक्टर जमिनमा फैलिएको एउटा जङ्गलमा रहेको छ, जसमा थुप्रै जनावर, वन्यजन्तु, चराचुरुङ्गीहरू रहेका छन्। यहाँ 300 भन्दा बढी जातका चराचुरुङ्गीहरू रहेको बताइएको छ। यो विमानस्थलले ती सबै स्तरमा प्रतिकूल असर पार्नेछ। 2049 सालमा निर्माणको छलफल सुरु भएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आज 28 वर्ष पुग्दा पनि विमानस्थल सुरुवात हुन भने सकेन। डिसेम्बर 2019मा सर्वोच्च अदालतले विमानस्थलको निर्माण कार्य रोक्न आदेश दिएपछि विमानस्थलको काम अघि बढ्न सकेन। 28 वर्षसम्म निजगढ विमानस्थलको नाममा कति रिसर्च, कति इन्जिनियर, कर्मचारीहरूलाई भत्ता दिइयो। 28 वर्षसम्म एयरपोर्ट बनाउन सुरु पनि भएन, तर खल्ती चाहिँ धेरैजनाको भरियो। यो एउटा प्रोजेक्टबाट नेपालको विकासको काम कति सुस्त हुन्छ र कति सुस्त बनाइन्छ प्रष्ट देख्न सकिन्छ। यस बीचमा कति भ्रष्टाचार हुन्छ र कति कमिसनको खेल हुन्छ छर्लङ्गै देख्न सकिन्छ। नेपाल सरकारले दिगो विकासको अवधारणालाई मध्यनजर गर्दै उपयुक्त स्थानमा विमानस्थल बनाउन सकिन्छ र बनाउनु पर्दछ। अहिले लुम्बिनी र पोखराको एयरपोर्ट बनिसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भार त कम हुन सक्छ, तर नेपाललाई फुल फेजको एयरपोर्टको भने आवश्यकता छ। नेपाललाई टुरिज्म हबको रूपमा विकास गर्ने हो भने एउटा ठुलो एयरपोर्ट बनाउनै पर्छ र छिटो बनाउनु पर्दछ। आजको कन्टेन्ट मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो कन्टेन्टप्रति केही टिक्का टिप्पणी भए कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला भन्दै स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। प्रोजेक्सन 24 भने हेर्दै गर्नुहोला। नमस्ते।